नेपालका 8 जना खेलाडी बेल्जियमको EU T20 लिगका लागि आबद्ध हुन सफल भएका छन्। नेपालको लिग बाहेक एकैपटक यति संख्या नेपाली खेलाडीले खेल्न लागेको यो पहिलो विदेशी लिग हो। मंगलबार राति बेल्जियमको राजधानी ब्रसेल्समा भएको ड्राफ्टबाट 6 जना खेलाडीलाई टोलीले आबद्ध गरेको हो। यसअघि 2 जना खेलाडीलाई टोलीहरूले पहिले नै छनौट गरिसकेका थिए। यसअघि सन्दीप लामिछानेलाई लिज रेड लायन्स र दिपेन्द्र सिंह ऐरीलाई जेबी ब्रुजले टोलीमा आबद्ध गरेका थिए। मंगलबार भएको ड्राफ्टमा कप्तान रोहित कुमार पौडेललाई ग्लेन्ट ग्लाडिएटर्सले टोलीमा भित्र्याएको हो। त्यसैगरी विकेट किपर ब्याटर आसिफ शेखलाई आन्थ्रोप एङ्कर्सले लिएको छ। ड्राफ्ट अघि दिपेन्द्रलाई आबद्ध गरेको जेबीले थप 4 जना नेपाली खेलाडी ड्राफ्टबाट भित्र्याएको छ, जसमा अनिल कुमार शाह, गुलसन झा, ललित नारायण राजवंशी र इशान पाण्डे रहेका छन्। ड्राफ्टमा 22 जना नेपाली खेलाडीले नाम दर्ता गराएका थिए। जेबी Bruges Nepal Premier League NPL टोली जनकपुर बोल्ट्स जेबीको लगानीकर्ता कम्पनी ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको टोली हो। EU T20 league बेल्जियमको पहिलो फ्रेन्चाइज क्रिकेट लिग हो। बेल्जियम क्रिकेट फेडरेसनले डेस्टिनो लेजेन्ड्स स्पोर्ट्स एलएलसीसँग साझेदारी गर्दै आयोजना गर्न लागेको लिग आगामी जुन 6 देखि 14 जुनसम्म आयोजना हुनेछ। नेपाली खेलाडीलाई प्राथमिकता दिने उद्देश्यले बेल्जियमको लिगमा लगानी गरेको ड्रिम स्पोर्ट्सले पहिलो सिजनमा 10 लाख डलरसम्म खर्च हुने अनुमान गरेको छ। एक वर्षअघि घोषणा गरिएको लिगमा बेल्जियमका प्रमुख सहरहरू प्रतिनिधित्व गर्ने 5 फ्रेन्चाइज टिमहरूले राउन्ड रोबिन लिग चरण खेल्नेछन्। त्यसपछि शीर्ष 4 टिमहरूले प्लेअफमा प्रतिस्पर्धा गर्नेछन्। यसअघि 6 टोली भनिए पनि अहिले 5 टोलीले प्रतिस्पर्धा गर्न लागेका हुन्। सहभागी टोलीमा जेबी ब्रुज सहित आन्थ्रोप एङ्कर्स, ग्लेन्ट ग्लाडिएटर्स, एक्सेल युनाइटेड र लिजरेड लायन्स रहेका छन्। प्रत्येक टिममा 18 जना खेलाडी हुनेछन्, जसमा कम्तीमा 4 खेलाडी बेल्जियन, सुरुवाती 11 कम्तीमा 2 जना अनिवार्य, 4 खेलाडी एसोसिएट टोलीका, 4 खेलाडी पूर्ण सदस्य टोलीका सक्रिय खेलाडी र 6 जना भेटरान अनुभवी पूर्ण सदस्य राष्ट्रका खेलाडी हुने बताइएको छ। इङ्ल्यान्डका पूर्व कप्तान Eoin Morgan global brand ambassador रहेका छन्। मोर्गनले मंगलबार भएको ड्राफ्टमा पनि उपस्थिति जनाएका थिए।